उहाँहरूले चाहिँ नेम लिस्ट सङ्कलन गर्नुहुन्छ। त्यसपछि एड्रेससहित उहाँहरूले चाहिँ त्यो नेम लिस्ट पठाइसकेपछि हामी होम सर्वेको लागि सम्बन्धित स्कुलकै एकजना शिक्षक प्रतिनिधिलाई लिएर हामी होम सर्वेमा जान्छौँ।
यसरी छनौट गरेपछि छनौटमा परेका बालबालिकाहरूका लागि लुनिभाले प्रत्यक्ष सहयोगका रूपमा स्कुल भर्ना गरिदिने, मासिक शुल्क तिर्ने, राइटिङ कपी, शैक्षिक सामग्रीहरू, मौसम अनुसारका कपडा, स्कुल युनिफर्म र आवश्यकता अनुसार स्कुल ब्यागहरू समेत वितरण गर्दछ।
बालबालिकाहरूको छनौट गर्ने क्रममा पनि हामीले छनौट गर्नुको लागि निश्चित क्राइटेरियाहरू तोकेका छौँ। ती क्राइटेरियाहरू मिट गर्ने बालबालिकाहरू पनि हामीले जुन कोटा तोकेका हुन्छन् त्योभन्दा पनि बढी बालबालिकाहरू हामी सिलेक्सनको लागि आउँछन्। त्यसमा चाहिँ हामीलाई चाहिँ निकै कठिनाइ हुन्छ। ती पनि हामी ती बालबालिकाहरूको जसलाई जुन बच्चाहरूलाई चाहिँ बढी आवश्यक छ त्यो बच्चाहरू चाहिँ हामी छान्छौँ। त्यति मात्र होइन कि ती बच्चाहरू छानिसके पछि पनि अहिले जुन स्कुलमा पढिरहेका हुन्छन् त्यो स्कुलबाट हामीले कुनै पनि खबरै नगरिकन अर्को स्कुलमा सार्ने अथवा चाहिँ अर्को भिडिसीमा नै जाने अथवा अर्को जिल्लामा जाने गर्छ। त्यसमा हामी त्यो बच्चाहरूको ठेगान पत्ता लगाउन धेरै कठिनाइ हुन्छ।
यस्तै ESP का विद्यार्थीहरूको शारीरिक, बौद्धिक एवं मानसिक विकासका लागि लुनिभाले अप्रत्यक्ष सहयोगका थुप्रै कार्यक्रमहरू समेत सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत नृत्य, चित्रकला, निबन्ध, कथा, कविता, कमिक लेखनको तालिम, बाल अधिकार र शिक्षा सम्बन्धी नाटक प्रदर्शनी,
यो हरिले त पैसा दिने विचारै छैन जस्तो छ। कस्तो रहेछ यो हरि? नभए त्यो पल्लोपट्टिको खेत मलाई देऊ।
सहरबाट चिठी आएको थियो, अब के लेखाएको छ अब हामीले त पढ्न जान्दैनौँ।
स्वास्थ्य, शिक्षा, यातायात।
मेरो काठको सट्टा सडकको चिसो पेटीमा बित्छ मेरो रात, बुवाको न्यानो छहारीको सट्टा कुकुर पनि सुत्छ मसँगै साथ।
साँच्चै नै आजको युग कम्प्युटरको युग हो।
त्यस्तै गरी चित्रकला प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ श्री रुद्रायणी माविका राजन डंगोल।
स्वास्थ्य सम्बन्धी चेतना जगाउने स्वास्थ्य शिविर सञ्चालन, चाइल्ड क्लब सपोर्ट कार्यक्रम, बाल वाचनालयको व्यवस्थापन र सञ्चालन तथा ESP सम्बन्धी सेमिनार तथा गोष्ठीहरू सञ्चालन आदि रहेका छन्। यस्तै ESP को छनौटमा परेका बालबालिका र तिनका अभिभावकहरूलाई सूचना र प्रविधिको ज्ञान दिने उद्देश्यले सन् 2005 देखि लुनिभाले नेपालमै पहिलो पटक नेट लाइब्रेरीको स्थापना र कम्प्युटर अपरेसन सम्बन्धी तालिम सञ्चालन गर्दै आइरहेको छ।
कुरा हैन राखिराख्नुलाई चाहिँ हामी सेभ गर्छौँ है। त्यसको चाहिँ फर्स्ट स्टेप के त, त्यहाँ माथिको मेनुमा चाहिँ फाइलमा थिच्ने हैन, त्यसपछि सेभ एजमा भनेको जाने।
फिनल्यान्डको विदेश मन्त्रालयको सहयोगमा स्थापित यस नेट लाइब्रेरीले हालसम्म 84 जना बालबालिका तथा 41 जना आमाहरूलाई तालिम प्रदान गरिसकेको छ। नेपालको सन्दर्भमा अत्यन्तै सान्दर्भिक र आवश्यक यो ESP कार्यक्रम प्रभावकारी र सफल देखिन्छ। कार्यक्रमको हालको परिमाणमा वृद्धि गर्दै लैजाने लुनिभाको योजना रहेको छ।
अब आउँदा दिनहरूमा चाहिँ हामीले यी उपलब्धिहरू र हामीले भोगेका कुराहरू, हामीले सिकेका कुराहरू, हामीसँग आएका समस्याहरू र ती कुराहरूलाई मध्यनजर गर्दै चाहिँ आउने वर्षहरूमा त्यही कुरालाई मध्यनजर गरेर हामीले चाहिँ कार्यक्रमहरू तय गरेका छौँ। र यसमा चाहिँ भाइ बहिनीहरूले चाहिँ बालबालिकाहरूले जुन सहयोग त पाउने भइहाल्यो, तर यसका अलावा हामीले चाहिँ अरू थप कार्यक्रमहरू पनि गर्नुपर्छ कि भन्ने चाहिँ अहिले छलफल भइरहेको छ, जसमा चाहिँ जस्तो प्रत्येक गाविसमा हाम्रो जो जहाँ जहाँ कार्यक्रम सञ्चालन भएका छन् त्यो गाविसमा गएर चाहिँ हामीले जस्तो समुदाय नक्साङ्कन जस्तो कम्युनिटी म्यापिङ भनेर गर्ने, जसमा चाहिँ त्यो कम्युनिटी म्यापिङमा चाहिँ त्यो विद्यालय त्यो गाविसका चाहिँ कतिजना बालक कतिजना बालिकाहरू पढ्न पाएका छन् र कतिजना बालबालिकाले चाहिँ पढाइ छोडेका छन् र के कारणले हुन् भन्ने कुरा चाहिँ हामीले त्यो नक्सामा चाहिँ हामीले उल्लेख गर्छौँ। र त्यसको आधारमा चाहिँ अब लुनिभाको मात्र त्यहाँ पहल होइन कि अरू कुनै संस्थाले पनि पहल गर्नुपर्छ त्यो नक्सा हेरेर, र उनीहरूले गर्न सक्ने काम उनीहरूले गर्छन् र लुनिभाको तर्फबाट गर्न सक्ने काम लुनिभाले गर्ने र सरकारी तौरले पनि गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसको लागि पहल गर्नुको लागि एउटा सामाजिक नक्साङ्कन अथवा कम्युनिटी म्यापिङ भनेर हामीले चाहिँ त्यो नयाँ काम चाहिँ अब आउने वर्षदेखि सुरु गर्दैछौँ। अहिले विश्वका धेरैभन्दा धेरै राष्ट्रहरू मिलेर सन् 2015 सम्ममा चाहिँ सबैका लागि शिक्षा भन्ने चाहिँ एउटा नारासहित चाहिँ त्यो लक्ष्य लिएर चाहिँ जुन चाहिँ सबै देशका नागरिकहरूलाई चाहिँ शिक्षित बनाउने चाहिँ अभियानमा लागिरहेको अवस्थामा नेपाल पनि त्यसमा चाहिँ छन्। र त्यसमा चाहिँ जुन सरकारले चाहिँ गरेका कामहरूमा चाहिँ यो लुनिभाको पनि एउटा चाहिँ ठुलो पहल हामीले मानिरहेका छौँ। र जुन कार्यक्रममा चाहिँ शिक्षा यो सरकारी तौरबाट पनि हामीलाई चाहिँ प्रशंसा भइरहेको छ काम गरिरहेकोमा, र त्यो अभियानमा चाहिँ हामी पनि छौँ भन्ने पनि ठान्नुपर्छ जस्तो लाग्छ मलाई।
लुनिभाले गरेको कार्यक्रमको सफल कार्यान्वयनबाट प्रभावित भई 6 जना नेपाली सहयोगदाताहरूबाट समेत गरिब विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति दिने कार्य पनि सन् 2007बाट सुरु भएको छ। यसले अझ लुनिभालाई थप हौसला र प्रेरणा दिने काम गरेको छ।
हाम्रो मूल्याङ्कनमा के रहेको छ भनेपछि जुन भाइबहिनीहरू चाहिँ यो शैक्षिक सहायता कार्यक्रममा पढेका छन् त्यसमा प्राय भाइबहिनीहरू पहिला चाहिँ जुन घरायसी समस्याका कारण पढ्न चाहँदा चाहँदै पनि पढाइमा चाहिँ पछि परिरहेका देखिन्छन्। र त्यसमा चाहिँ जब उहाँहरूले चाहिँ शैक्षिक सहायता प्राप्त गर्नुभयो त्यसपछि चाहिँ पढाइमा चाहिँ अलिकति राम्रो भएको हामीले पाएका छौँ र जुन पहिलेको भन्दा पढाइमा चाहिँ उनीहरूको चाहिँ गुणस्तरता वृद्धि भएको हामीले पाएका छौँ। र यो किन पनि भएको हो भनेपछि हामीले चाहिँ उहाँहरूलाई शैक्षिक सहायता मात्र होइन कि अन्य अतिरिक्त कार्यक्रमहरू पनि चलाउँछौँ, जसमा चाहिँ बाल क्लबसम्ममा हामीले चाहिँ संलग्न गराएर उहाँहरूलाई चाहिँ अलिकति चाहिँ क्रियाशील बनाउने चाहिँ कार्यमा लागिरहेका छौँ।
सबै बालबालिकाका लागि समान र स्तरीय शिक्षा दिलाउने योजनासहित सुरु भएको लुनिभा र इन्टरपेडियाको संयुक्त कार्यक्रम ESP ले निश्चितै रूपमा सबैका लागि शिक्षाको अन्तर्राष्ट्रिय अभियानलाई थोरै भए पनि योगदान पुर्याइरहेको छ।